भारतबाट 5वटा प्रमुख राजनीतिक शक्तिहरूको हाम्रो महाधिवेशनमा सहभागिता रहने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि हाम्रो अर्को छिमेकी मुलुक बङ्गलादेश कम्युनिस्ट पार्टीको तर्फबाट 3 जना प्रतिनिधिहरू काठमाडौँ आइसक्नु भएको छ अहिले बिहान। त्यसभन्दा बाहेक श्रीलङ्काको जनता विमुक्ति प्यारामुना भन्ने त्यहाँको लेफ्ट पार्टी छ, पार्लियामेन्टमा पनि भएको पार्टी हो। त्यहाँको एकजना नेता र उहाँ पार्लियामेन्टको मेम्बर पनि हो, उहाँ काठमाडौँ आइसक्नु भएको छ हाम्रो पार्टीको महाधिवेशनमा भाग लिनका लागि। यसभन्दा बाहेक कम्बोडियाको पिपुल्स पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डल भोलि हाम्रो कार्यक्रममा भोलि साँझ आइपुग्नुहुनेछ र त्यसपछि उहाँहरू पर्सि होइन भोलि कम्बोडिया भोलि आउनुहुनेछ र पर्सि उहाँहरू सम्मेलन स्थलमा चाहिँ पर्सि मात्र पुग्नुहुनेछ। यसरी हाम्रो पार्टीको यो कोरोना अब यहाँहरू सबैलाई थाहा छ, यो महामारीका कारणले अहिले अन्तर्राष्ट्रिय ट्राभल गर्नका लागि सम्बन्धित मुलुकले अनुमति नै नदिइरहेको अवस्था छ। कतिपय मुलुकमा आउने भनेर हामीसित कन्फर्म गर्नुभएको, जस्तै फ्रेन्च कम्युनिस्ट पार्टीको डेलिगेट्स उहाँ अन्तिम आवरमा आएर आफै एक्सिडेन्टमा पर्नुभएछ, जो आउने भनेर सबै तयारी गरिसकेको उहाँले अन्तिम आवरमा आएर आउन सक्दिनँ भनेर खबर पठाउनु भयो। जर्मनीहरूले, जर्मनका पार्टी दुईवटा पार्टीहरू, हामीले त तीनवटा पार्टीलाई पठाएका थियौँ निमन्त्रणा, दुईवटा पार्टीहरूले कोरोनाकै कारण हामी आउन पाएनौँ, अन्यथा नदिदिनुहोस् भनेर भनिएका छन्। यसभन्दा बाहेक हाम्रो अर्को छिमेकी मुलुक चीनबाट चिनिया कम्युनिस्ट पार्टी अब सधैँभरि हाम्रो महाधिवेशनमा आइरहेको, पाँचौँ महाधिवेशन 1993 देखि लगातार आइरहेको पार्टी यसपालि उहाँहरूले आउन सक्दैनौँ भनेर भिडियो सन्देश पठाउने कुरा गर्नुभएको छ। त्यसै गरी ग्रिस, साइप्रस, बेल्जियम, यता तपाईँको चाहिँ श्रीलङ्कन कम्युनिस्ट पार्टी, यस्ता अनि लाओस, भियतनाम, क्युबा जस्ता पार्टीहरूले हामी चाहिँ मूलभूत रूपमा कोरोनाकै कारण अहिले ट्राभल रिस्ट्रिक्सन र त्यो अप्ठ्यारोको कारणले हामी आउन सकेनौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ। म्यासेजको चाहिँ लिस्ट कुन हो? म्यासेजको लिस्ट यसमा छैन मेरो। र यसरी मतलब चाहिँ भौतिक रूपमा उपस्थिति भएरै इन पर्सन उपस्थिति चाहिँ हाम्रो 15 जना गेस्ट 4वटा मुलुककोमा चाहिँ रहेको छ र त्यसमा पार्टीगत हिसाबले 8वटा पार्टीहरूको 15 जना गेस्ट चाहिँ भौतिक रूपमै उपस्थित हुने स्थिति छ भने।